आज त सबैभन्दा फरक खालको आन्दोलनको दृश्य देखियो त।
हजुर, यो फरक खालकै यो साङ्केतिक रूपमा यो सरकार नाङ्गिसकेको छ भनेर हामीले साङ्केतिक रूपमा गरेको आन्दोलन हो र हामी पछाडि हिँडिरहेका छौँ। देश अगाडि जानुभन्दा पनि पछाडि गइरहेको छ। 500 वर्ष पुरानो जस्तो छ हाम्रो देश। खालि आइटीले मात्रै अलिकति डेभलपमेन्ट भएको जस्तो देखिन्छ, तर यो विदेशमा युरोपमा 500 वर्ष पछाडि यत्तिको थियो, हाम्रो देश जतिको थियो होइन। त्यसैले हामीले यो उल्टो हिँडिरहेको छ। हामीलाई यो देशमा बस्न यस्तै जसरी उल्टो हिँड्दा असहज भएको छ, हामीलाई देशमा बस्न यसरी नै असहज भएको छ भनेर यो साङ्केतिक रूपमा हामीले आन्दोलन गरेको।
भनेपछि तपाईँहरू जसरी तपाईँहरू उल्टो हिँड्नु भएको छ नि, यसरी नेपालको सरकार उल्टो छ भन्न खोजेको।
हजुर, हो, सरकार पुरै उल्टो छ। यो फेलियर भयो। फेलियर भएपछि जस्तो एउटा कम्पनीमा सिइओले काम गर्न सकेन, फाइदा दिन सकेन, निकालिन्छ नि, त्यसरी यिनीहरूलाई निकाल्नुपर्छ। किन भन्दा यिनीहरूले 75 वर्षसम्म केही पनि गर्न सकेनन्। हाम्रो अहिले 29 खर्ब ऋण लगाइसकेको छ, यिनीहरूले गर्न सक्दैनन्। यिनीहरू प्रमाणित भइसक्यो। अब यिनीहरू यो सत्तामा बसेर काम छैन, यिनीहरूले छोड्नुपर्छ, सरेन्डर गर्नुपर्छ, हात उठाउनुपर्छ भनेर हामीले यो आन्दोलन गरे हो।
तपाईँहरूको आन्दोलनलाई पुण्य पर्साई, स्वागत नेपाल लगायत दुर्गा प्रसाई सबैको साथ छ अरे हो त?
अब हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, एक्लै लडेर केही हुँदैन, आउनुहोस्, साथ दिनुहोस्, हामी सँगै अगाडि बढौँ होइन, यो देशमा कुनै चेन्ज ल्याउँ भनेर हामीले उहाँलाई आग्रह गर्न पनि चाहन्छौँ। सबैजना आउनुपर्छ, एकजुट हुनुपर्छ। युवादेखि यो परिवर्तन चाहनेहरू सबै, राष्ट्रलाई माया गर्ने देशभक्तिहरू सबै यहाँ आउनुपर्छ, जुट्नुपर्छ भन्ने हामीले सन्देश
आम जनता तपाईँहरूको पक्षमा छ अहिले।
आम जनता हाम्रै पक्षमा छ नि, आम जनता हाम्रै पक्षमा छ। अब सबैले एउटा डेट खोजिरहेछन् कुन दिन आउने भनेर। हामी एकैचोटि एकजुट हुन्छौँ भनेर यहाँ सबैतिरबाट हामीलाई फोनहरू आइरहेको छ। अब एक दिन चाहिँ हामी एउटा समय मिलाएर एकजुट हुन्छौँ सबै।
जस्तो अहिले सामान्य आन्दोलन जस्तो सानो सानो आन्दोलन चोक चोकमा गरिराख्नु भएको छ नि,
आज मात्रै 15वटा सहरमा आज छ, देशैभरि 15वटा जति सहरमा चाहिँ आज आन्दोलन छ।
आज देशैभरि, आज नेपालको
हाम्रै यो स्वतःस्फूर्त हामीले उहाँहरूलाई चिन्दैनौँ, उहाँले हामीलाई चिन्नुहुन्न, तर गरिरहनु भएको छ। हामीलाई म्यासेजहरू आइरहेको थियो।
भनेपछि ठाउँ ठाउँ ज्वालाहरू उत्पन्न हुँदैछ आन्दोलनको।
ठाउँ ठाउँमा ज्वाला, यो झिल्को अब भुसको आगो लागेको जस्तो भित्र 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 सल्किसकेको छ। अब यो हाम्रो अहिलेका सत्ताधारीहरूले चाहिँ होसियार भएर बस्दा हुन्छ।
तपाईँहरूको आन्दोलनलाई सबै तर्फबाट चाहिँ समर्थन छ, बौद्धिक तर्फबाट पनि, लेक्चरहरू, शिक्षकबाट।
सबै आउँछन्, अब सबले समर्थन गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ, भेट्नु भएको छ। हामी हजुरहरूको साथमा छौँ, हजुरहरू अगाडि बस्नुहोस्। अब हामी पनि टाइम मिलाएर समय मिलाएर एकबद्ध भएर चारैतिरबाट घेर्छौँ भनिरहनु भएको छ।
तर उल्टो हिँड्नुभयो, सरकार उल्टो छ भनेर, अनि कपडा चाहिँ किन त यो चाहिँ अब
सरकार त उल्टो छ, पुरै उल्टो छ। यो नाङ्गेको सरकार, नाङ्गो सरकार छ। हामीले सरकार मानेकै छैनौँ। यो भ्रष्टाचारी सरकारलाई यो आफ्नो फाइल बन्द गर्न बनिएको सत्ता हामीलाई यो मानेकै छैनौँ।
सरकारको
हाम्रो सरकारै होइन यो।
यो अहिलेको आन्दोलन छ नि, यो कहाँ छ, कहाँ टुङ्गिन्छ अहिले गएर यो आज
अहिले हामी त अब यो संसद भवन जान लागेको हो होइन, यिनीहरूलाई देखाउनको लागि संसद भवनसम्म तिमीहरू काम छैन, तिमीहरू उल्टा छौ, उल्टा हिँडिरहेका छौ, उल्टा गतिमा हिँडिरहेका छौ, तिमीहरू नाङ्गिसक्यौ, अझै पनि छोड्दैनौ, लाज लाग्दैन, सरेन्डर गर्दैनौ भनेर हिँडेको हो हामी।
सरकारले चौतर्फी सेक्युरिटी राखेको छ, घेराबन्दी छ तपाईँहरूलाई।
हजुर हजुर, होइन, एउटा जस्तो पुलिसलाई चाहिँ हामी एकजनालाई 5वटा पुलिस चाहिन्छ क्या, त्यो अनुसार तैनात गरेको छन् यिनीहरूले। अहिले हामीले बिस्तारै यो अगाडि बढिरहेको आन्दोलनलाई अगाडि बढाइरहेको हो। यिनीहरूलाई चाहिँ हामीले अब ठुलो एउटा धक्का चाहिँ मजाले दिएर यिनीहरूलाई हामी
अब तपाईँहरूको ठाउँ ठाउँ गरिराख्नु भएको छ नि, यसको अन्तिम विरोध कहिले हुन्छ ठुलो आन्दोलन?
सल्लाह गर्दैछौँ, चारैतिर देशभरि सल्लाह गर्दैछौँ, युवाहरूसँग सञ्जालमा हामी कुरा भइरहेको छ। अब एउटा डेट तोकेर अब सायद त दसैँ तिहारपछि हुन्छ कि भन्ने छ। अहिले सबै चाडपर्व पनि नजिक आइसकेको छ।
दसैँ तिहारपछि काठमाडौँमा विरोध आन्दोलन गर्नुहुन्छ होइन?
वृहत आन्दोलन होइन, यो राम्रै आन्दोलन, अन्तिम आन्दोलन हो, निर्णायक आन्दोलन हुन्छ। यो हामीले Nepalese revolution the last chapter भन्ने छौँ। यो आन्दोलनपछि, यो क्रान्तिपछि, यो विरोधपछि चाहिँ अब कुनै पनि पिँढीले क्रान्ति गर्न नपरोस् भन्ने तरिकाले हामीले यो विरोध गरिरहेछौँ।
तर एउटा तपाईँले गम्भीर प्रश्न के छ भनेदेखि नेपालमा धेरै परिवर्तनकारीहरू आए, माओवादी 10 वर्ष जनयुद्ध गर्यो होइन, माओवादीले पनि यही कुरा भनेको थियो, अन्तत गएर माओवादी सरकारमा विलिन भयो।
हजुर,
भोलि तपाईँहरू राज्य सत्तामा गएपछि यसरी तपाईँ विलिन हुने त होइन नि कतै?
यिनीहरूले एक्लै सत्ता खाने, खालि त्यही सत्ता मोही भयो क्या यिनीहरू। ए बाबा, नसकेपछि छोड्न सक्नु पर्दैन। आफ्नो बाउले त ब्याचलर पास गरेपछि 25 वर्ष भएपछि छोरालाई सबै सुम्पिन्छ। यिनीहरूले हस्तान्तरण गर्न किन सक्दैनन्? युवालाई खालि बुढाहरू मात्रै बस्ने, युवाहरू आएपछि नयाँ चिज आउँछ, नयाँ भिजन आउँछ। ल पार्टीकै सिद्धान्तहरू पनि राम्रो छ क्या, तर त्यहाँ युवाहरूलाई आउन दिएको छैन। यिनीहरूले हामीलाई सकाउँछन्। ए बाबा, 7चोटि।
अरू देशमा दुईचोटि भएपछि दुई कार्यकालपछि ऊ बर्गर बेच्न जान्छन् होइन। हाम्रो देशमा चाहिँ सातौँचोटि मर्ने बेलासम्म त्यो सास नरहन्जेल, जहिलेसम्म सास यिनीहरूको सकिँदैन तबसम्म सत्तामा बस्ने यिनीहरू सत्ता मोही भए। त्यो कारणले चाहिँ हामीले यिनीहरूलाई हटाउनै पर्छ, लखेट्नै पर्छ।
तपाईँहरूले त्यो 5 वर्ष हदम्याद थियो नि, 5 वर्ष हदम्याद चाहिँ अब सरकारले हटाउनुपर्छ भन्नुभएको थियो, त्यो त हटिसक्यो, त्यो हटिसक्यो।
हजुर, हाम्रो त्यो चाहिँ एउटा आंशिक रूपमा हाम्रो चाहिँ त्यो हटेकोले आंशिक रूपमा हामीले जितेका छौँ। अझ यो सबै यिनीहरूलाई अब हाम्रो मेन मुद्दा भनेको भ्रष्टाचारीका फाइल खोल्नुपर्छ। भ्रष्टाचारको फाइल खुलेपछि यिनीहरू सबै जान्छन्, त्यसै सत्ता अर्को आउँछ सत्तामा।
धन्यवाद छ यहाँलाई।
हस्, thank you.
होइन, किन रहेछ भनेर अहिले मैले बुझ्दैछु क्या। एउटा भेडालाई तपाईँले एउटा चाहिँ नदीमा लगेर फालिदिनु भयो भने बाँकी भेडा आफै जान्छ क्या त्यहाँ, त्यसलाई फाल्नै पर्दैन। एउटालाई यो नेताहरूको पनि यो जनताहरू त्यसै भएर बसिराखेको हो क्या।
छातीमा गोली थाप्नलाई छाती देखाएर हिँड्यो
परिआयो भने छातीमा गोली पनि थापिन्छ, तर देशको लागि थापिन्छ।
तपाईँहरूको साथीहरूलाई त करप झ्याउ बनाउँदैछ त सरकारले।
यसैको लागि पनि यो आन्दोलन हो। हिजो तपाईँको राजाकालको शासनमा, राणा शासनको पालमा त्यही मुद्दाको त्यही मुर्दाबाद भन्ने नारा लगाउँदाखेरि तपाईँहरू थुनिनु पर्यो हो। त्यसपछि अब बोल्नु पाउनुपर्छ भनेर यो व्यवस्थाहरू ल्याएको हो कि होइन? गणतन्त्र, अब गणतन्त्र पनि तपाईँको हिजोको जस्तो राणा शासन भइदियो भने यो शासन कसले चलाइराखेको रहेछ? यो शासनको अर्थ के हो? हामीले तपाईँको विरुद्धमा नारा लाउँदा नराम्रो काम गर्यो भन्दा हामीले लगेर थुनिनु पर्ने भने यो संस्था, यो अहिलेको राज्य कहाँ छ? यो राणा शासन र तपाईँको राज्य शासनभन्दा कम शासन छैन भन्ने कुराको चाहिँ यहाँ आँखा खोलिएको छ। त्यसले गर्दाखेरि यो त चुडीखेलमा मात्रै एउटा घटना घट्या हो, अब देशव्यापी रूपमा यो घटना घट्दैछ।
तपाईँहरूको यो आन्दोलन देखेर चाहिँ राज्य व्यवस्था
हजुर हजुर,
आइसके आइसके,
परिवर्तन गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामीलाई जम्मा 165 जना मान्छे चाहिएको छ।
जाँदैछ जाँदैछ।
त्यो 165 जनाको डिग्री होल्डर हामीसँग छ यहाँ। यो देशलाई कसरी चलाउनु पर्छ भन्ने जम्मा 6वटा मन्त्री चाहिएको छ। त्यो 6वटा मन्त्री यहाँनिर रेडी छ हामीसँग।
165 जना नै छ भनेर कसरी भन्न सक्नुहुन्छ?
165 होइन, 1000 जना छ क्वालिफाइड। 165 जना चाहिँ 165 क्षेत्रमा पठाउँछौँ हामी। अब क्लास लिएर 6 महिनासम्म एउटै रुमभित्र तिनीहरूलाई पढाउने हो हामीले। पढाइसकेपछि सबैको बोली एउटै हो, यो देश बनाउने मात्रै हो। यहाँ रामायण महाभारत पढ्न जाने होइन, राजनीतिका त्यो दसथरी कुरा गर्ने होइन। यहाँ त अर्ग्यानिक कुरा गर्ने हो, बनाउने हो देश। आज बालेन शाहले कहाँ गएर के भाषण गरेर देखाएको छ तपाईँहरूले? छैन नि त। ऊ अभियानमा छ, बनाउने अभियान। बनाउने कुरामा भाषणले काम गर्दैन क्या, काम गर्नु पर्यो क्या। हाम्रा नेताहरू छ नि, रामायण सुनाएर बस्छ यहाँ, एउटा माइक पायो भने 2 घन्टा छोड्दैन, महाभारत सुनाएर बस्छ। बट तेरा यस्ता भाषणलाई अब धोती लगाइदिन्छ हामीले।
होइन, राज्य निकायले यति बेला सुरक्षा निकायले सीसीटीभी फुटेज हेर्दै तपाईँहरूलाई समाइरहेको छ। सुनको झोला चाहिँ कहाँ छ त?
ठिकै छ, राज्यले अब सबै कुरा खोज्दैछ होइन, हामी जनताले खोज्दैछौँ
तपाईँहरूलाई मात्रै खोज्दैछ त, गरिब दुखीलाई मात्रै खोजिरहेको छ यति बेला सीसीटीभी फुटेज हेर्दै।
होइन। यो 3 करोड जनतालाई हाल्ने जेल बनाऊ, 3 करोड हाल्ने जेल बनाऊ। यहाँ कार्यकर्ताहरू आज यो आन्दोलन मान्छे कम देख्नु भएको छ, तर तपाईँहरूको लोकप्रिय मिडियाबाट करोडौँ जनताले हामीलाई हेर्नु भएको छ क्या। त्यो समर्थन हो हाम्रो लागि। तर सबै सङ्घ सङ्गठनहरू यहाँको भाइहरूको आन्दोलनको के खालको खाका हो, अभियान के हो,